यही घर हो नि त कान्छी, हामी बिरामीमा पैसा दिने आएको घरहरू यही हो नि त।
यही घरमा आउने बास्नु।
हो नि है, बिरामी बुवाको धान पनि रहेछ नि त दिदी। ल दिदीहरूले आफैले है दुःख गरेर काम गरेर हो नि त सबैभन्दा राम्रो।
दुःख गरेर लगाएको गाई पालेको छ मैले।
ए बाबुहरू हुन्, बुवा चाहिँ गर्मी भयो भनेर उता जानुभएको।
त्यही हो घरको। बुवा यहीँ बस्नुहुन्छ अरे।
बुवा त्यहीँ सुत्नुहुन्छ।
हजुर, यहीँ सुत्नुहुन्छ। यस्तो यो खेला हो नि।
ए गाईहरू पनि पाल्नुभयो रहेछ दिदीले है। बुवा गर्मी भयो भनेर जानुभएको होला कि उता बस्नलाई दिदी?
हजुर, त्यहाँ शीतलो हुन्छ ठुलो घरमा।
बुढो
तर शीतल यही गर्ने।
सहयोग गर्ने भएहरूलाई
अब हजुरले यो सहयोग गर्ने दाताहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्कार गर्नु।
होइन, धन्यवाद भन्नु होइन।
धन्यवाद। मलाई यस्तो उ गरेर बचाइदिनु।
बचाइदिनु होला।
आशा गरिरहेको छु, यसरी सहयोग गरेर मलाई बचाउनु भन्नु न।
हात जोडेर भन्नु न, त्यही भन्नु।
आज हामी चितवनदेखि उहाँ बिरामी हुनुभयो भन्ने थाहा पाएर हाम्रो नेपाल समाज नागानो केन जापान परिवारले उहाँको लागि केही रकम उठाएर अभियान चलाएर उहाँको सामु पुर्याइदिनु भनेर हामीसँग पठाउनु भएको रकम उहाँलाई बुझाउनको लागि हामी यहाँ आइरहेका छौँ। उहाँको स्वास्थ्य अवस्था हेर्दाखेरि अहिले एकदम जटिल नै छ भन्नुपर्छ। उहाँ 20-25 दिन हस्पिटल बसेर आज एक हप्ता जति घर आउनु भएपछि पनि फेरि भोलि हस्पिटल जानको लागि रकम नभएर, पैसा नभएको कारणले रोकेर बसिरहनु भएको रहेछ। त्यही खबर थाहा पाएर उहाँहरूले आजकै दिनमा उहाँ गएर पुर्याइदिनु, उहाँलाई एकदम अप्ठ्यारो छ भन्नुभयो। त्यही भएर हामी आज उहाँको रकम उहाँलाई लिएर आइदिरहेछौँ। त्यसमा उहाँलाई सहयोग गर्ने नै धन्यवाद भन्न चाहन्छु। र उहाँबाट रकम पठाउने दाताहरूको नाम उहाँ सरासर मधुले भनिदिनुहुन्छ। अनि नाम भन कि तिमी दाताहरूको नाम म सरासर भन्न गइरहेको छु। हामीसँग टोटल रकम 64,426 रुपियाँ।
426।
हामी उहाँलाई 10,426 रुपियाँ क्यास र 54,000को हामी चेक हस्तान्तरण गर्दैछौँ।
यो चाहिँ
धन्यवाद सबैलाई।
सबैलाई धन्यवाद।
मलाई यस्तो उ गरेर बचाइदिनु।
बचाइदिनु होला। बुवाको औषधि उपचारको लागि राम्रोसँग गर्नु होइन।
नमस्ते सबैजनालाई। र एउटा क्यान्सर पीडितको लागि हामीले एउटा अभियान चलाएका थियौँ, दल बहादुर बचाउ अभियान भनेर चलाएका थियौँ। गैँडाकोट निवासी हुनुहुन्थ्यो र दल बहादुर बचाउ अभियान भनेर हामीले जापानबाट एउटा अभियान चलाएका थियौँ र अभियान सञ्चालक नेपाल समाज नागानो केनको खाता प्रयोग गरेर देब छाया फाउन्डेसन मार्फत हामीले हस्तान्तरण गरेका थियौँ र देब छाया फाउन्डेसनको रकम लिएर मधु खनाल मिश्राको टिम देब छाया फाउन्डेसन सदस्यले उहाँले लगेर जानुभएको थियो। अमरापुरी 16 नम्बर चोकमा बिरामी 63 वर्षको बुबालाई सहयोग रकम उठेको 65,426 रकम हस्तान्तरण गरेर उहाँहरूको भिडियो पनि उपलब्ध भएको थियो र नाममा पढ्नमा त्रुटि पनि हुनसक्छ हामीहरूको नाममा र अब लेखाइमा बुझाइमा, त्यसको लागि क्षमा चाहँदै माग्दै र तपाईँहरूले सहयोग रकम दिनुभएको रकम सही ठाउँमा पुगेको छ, साँच्चीकै पीडितै हुनुहुँदो रहेछ उहाँ र उहाँलाई हामीले रकम हस्तान्तरण गरेका थियौँ। नेपाल समाज नागानो केन परिवार नन्दराज रेग्मी, रुद्रप्रसाद सिलवाल मार्फत हामीले सहयोग अभियान चलाएका थियौँ देब छाया फाउन्डेसन मार्फत र सहयोगी मनहरू चन्द्रप्रसाद कँडेल, विष्णु देवी कँडेलका छोरा भीम बुहारी तारा कँडेल 10,000 जापानी यन, टाईसन दादा जापानी यन 5,000, दलबहादुर जापानी यन 3,000, जीवन गौतम जापानी यन 3000, सागर गैरे जापानी यन 5000, माया मगर जापानी यन 3000, रामु ज्ञवाली जापानी यन 1000, राई युनिसा जापानी यन 3550, सरू अधिकारी आचार्य हाम्रो देब छाया फाउन्डेसनको संस्थापक पनि सदस्य पनि हुनुहुन्छ, 505 नेपाली। पम खत्रीज्यू जापानिज यन 5000, नन्दराज रेग्मी जापानी यन 2000, रुद्रप्रसाद सिलवाल जापानी यन 4000, आचार्य शिव प्रसाद जापानी यन 5000। उहाँ सधैँ नै संस्थाको लागि सहयोग गर्ने एउटा आजीवन सदस्य पनि हुनुहुन्छ। र विष्णु गौतम जापानी यन 5000, पीयूषजी हुनुहुन्छ अस्ट्रेलियाबाट, उहाँले नेपाली 5000 पठाउनु भएको छ अस्ट्रेलियाबाट। राम आचार्य जापानी यन 2100 जो हिरोसिमाको नजिक हुनुहुन्छ। र पार्सुक पोखरेल जापानी यन 1000, मधु खनाल मिश्रा देब छाया फाउन्डेसनको सदस्य हुनुहुन्छ, उहाँले नेपाली रु 1000। र नम्बर छिगो फलफुल एन्ड तरकारी होलसेल पसल केदार कँडेलज्यूले जापानी यन 5000, राम आचार्य टोकियोबाट 2000। जम्मा जापानमा उठेको सहयोग रकम जापानी यन 64,650। धन्यवाद सहयोगी मनहरूलाई। जापानमा उठेको रकम जापानी यन 64,650 पठाउँदा नेपाली रु 5,757,921 भएको र नेपाल देब छाया फाउन्डेसन परिवारको खातामा आएको रकम 6,505, जम्मा नेपाली रु 64,426 हस्तान्तरण गरिएको छ। सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो नेपालमा देब छाया फाउन्डेसन छ, त्यसबाट हामीले सहयोग रकम उठाएर त्यता हामीले पठाउने गरेका छौँ। जो जो सहयोगी मनहरू हुनुहुन्छ, सहयोग गर्नुभएको छ हाम्रो अभियानमा, त्यो अटोमेटिकली देब छाया फाउन्डेसनको सदस्य पनि हुनुहुन्छ है। र बाँकी भिडियोमा नाममा मिस्टेक भयो भनेर कसैले पनि नभन्नु होला, पढाइमा मिस्टेक हुन्छ। अब ठुल्ठुला विद्वानबाट त मिस्टेक हुन्छ भने हामीबाट नहुने कुरा हुँदैन, त्यो भएर आफूले सच्याएर बुझ्नुपर्छ। हस् त, नमस्ते है। बाँकी भिडियोमा हेर्नु होला, हेर्नुभयो हेर्नु होला है। हस् त, नमस्ते।